नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा TBS Bible सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
दोस्रो इतिहासको पुस्तक अध्याय 22। यहूदामा अजयाको शासन र तिनको मृत्यु। पद 1। यरूशलेमका बासिन्दाहरूले यहोरामका कान्छा छोरा अजयालाई तिनको सट्टामा राजा तुल्याए, किनभने अरबीहरूसित छाउनीमा आएका मानिसहरूको दलले सबै दाजुहरूलाई मारिदिएको थियो। यसैले यहूदाका राजा यहोरामका छोरा अहज्याहले राज्य गरे। 2। राज्य गर्न सुरु गर्दा अहज्या 42 वर्षका थिए अनि तिनले यरूशलेममा 1 वर्ष राज्य गरे। अनि तिनकी आमाको नाम अतल्या थियो, जो अम्रीकी नातिनी थिइन्। 3। तिनी पनि अब अहाबको घरानाका चालहरूमा हिँडे, किनकि खराबी गर्नलाई तिनकी आमा तिनका सल्लाहकार थिएन। 4। यसकारण तिनले अहाबको घरानाले झैं परमप्रभुको दृष्टिमा खराबी गरे, किनकि तिनका पिताको मृत्युपछि यिनीहरू नै तिनलाई विनाशमा पुर्याउने तिनका सल्लाहकारहरू थिए। 5। अनि तिनी यिनीहरूको सल्लाह अनुसार हिँडे र इसरायलका राजा अहाबका छोरा यहोरामसित आरामका राजा हजाएलसँग लडाईँ गर्न रामोत गिलादमा गए। अनि अरामीहरूले यहोरामलाई घाइते पारिदिए। 6। तब आरामका राजा हजाएलसँग लडाईँ गर्दा रामामा उनलाई लागेका चोटहरूको कारणले उनी निको हुनलाई इजरायलमा फर्के। अनि यहूदाका राजा यहोरामका छोरा अहाबका छोरा यहोरामलाई हेर्न इजरायलमा झरे, किनभने उनी बिरामी थिए। 7। अनि अजयाको विनाश चाहिँ यहोराम कहाँ आउनाले परमेश्वरबाट कुनै भएको थियो, किनकि आएपछि तिनी यहोरामसित निम्सीका छोरा यहूलाई भेट्न निस्केर गए, जसलाई परमप्रभुले अहाबको घरानालाई नष्ट पार्नलाई अभिषेक गर्नुभएको थियो। 8। अनि यस्तो भयो, यहूले अहाबको घरानालाई न्याय पूरा गरिरहेको बेलामा तिनले अजयाको सेवा गर्न यहूदाका शासकहरू र अहज्याका भतिजाहरूलाई भेट्टाए र तिनीहरूलाई मारिदिए। 9। अनि तिनले अहज्यालाई खोजे अनि तिनीहरूले उनलाई पक्रे, किनकि उनी सामरियामा लुकिरहेका थिए र उनलाई यहू कहाँ ल्याए। अनि तिनीहरूले उनलाई मारेपछि तिनीहरूले उनलाई गाडे, किनकि तिनीहरूले भने, किनकि उनी सामरियामा लुकिरहेका थिए र उनलाई यहू कहाँ ल्याए। अनि तिनीहरूले उनलाई मारेपछि तिनीहरूले उनलाई गाडे, किनकि तिनीहरूले भने, यिनी चाहिँ आफ्नो सम्पूर्ण हृदयले परमप्रभुको खोजी गर्ने यहोशापातका छोरा हुन्। तब अजयाको घरानामा राज्य सम्हाल्ने कुनै शक्ति रहेन। यहूदामा रानी अतल्याहको दुशासन। पद 10। तर जब अल्लाहकी आमा अतल्याहले आफ्नो छोरा मरेको देखिन्, तब तिनी उठिन् र यहूदाको घरानाका सम्पूर्ण वंशजलाई नाश पारिन्। 11। तर राजाकी छोरी यहोशबतले अहज्याका छोरा योआसलाई लिइन्, उनलाई मारिन लागेका राजाका छोराहरूको बीचमा चोरेर लगिन् अनि उनलाई र उनकी धाईलाई सुत्ने कोठामा लुकाई राखिन्। यसरी राजा यहोरामकी छोरी अर्थात् पुजारी यहोयादकी पत्नी यहोशबतले, किनकि तिनी अहज्याकी बहिनी थिइन्, योआसलाई अतल्याहको सामुबाट लुकाइन्। त्यसो हुँदा अतल्याहले उनलाई मार्न सकिनन्। 12। अनि उनी उनीहरूसित 6 वर्षसम्म परमेश्वरको भवनभित्र लुकेर बसे अनि अतल्याहले देशमाथि राज्य गरिन्।